अनि तिमी बाहेक हाम्रो रुममा को आउँछ त त्यतिकै? तिमी अर्को कोठामा त्यतिकै आएर नि चोर्न मिल्छ त अनि?
चोर्या भन्ने
त्यही बानी तिम्रो राम्रो अभाव भइरहेको छ, तिमीले त्यस्तो गर्दैन कि?
गर्दा
तिमीले अरूसँग कुरा बाहिर बाहिर गएर कुरा गर्ने तिमीलाई कसले दियो अधिकार?
पैसा पनि चोरेको छैन, भाउजूलाई कसैलाई कुरा पनि हालेको छैन, बाहिर गइहाल्छु नि।
यसै बेला यहाँ बस्छ किले।
लगिदिइरहेको छ नि त, अब कहाँबाट ल्याउनु त?
हेलो यान नमस्ते छोड्रे, welcome back to my new YouTube video. I hope तपाईँहरू सन्चै हुन्छ र हामी पनि सन्चै छौँ। आजको हाम्रो न्यू डे न्यू ब्लगमा ब्लग भनौँ न, आजको त ब्लग नै हो किनकि साथीहरू त्यही नै आज भिडियो स्पेसल के छ भनेर तपाईँलाई थाहा पाइसक्नुभएको छ।
न्यू भिडियोमा भलोमा
आज स्पेसल भिडियो के छ अरे? प्र्याङ्क भन्थ्यो, प्र्याङ्क छ साथीहरू, प्र्याङ्क। किनकि अरुण भाइ भन्ने कुरो हाम्रो अरुण भाइ चाहिँ हाम्रो घर डेली आउँछन्। अब आजभोलि चाहिँ हल्का कोठामा डेली आउँछन् किन साथीहरू। मैले चाहिँ उनलाई अब यस्तो खतरा प्र्याङ्क गर्दैछु, उसलाई म कल गरेर बोलाउँछु। उसलाई कल गरेर बोलाएर चाहिँ भने तिमीले यताउति के भन्छ यस्तो भन्थ्यो, यस्तो भन्थ्यो, तिमीले यताउति के भन्छ भने हामीले त किन चोर्ने, यता सामान चोर्ने, यस्तो गर्ने नि, तिम्रो बानी यस्तो यस्तो बानी राम्रो होइन, फेरि तिमी आजदेखि हाम्रो कोठामा नआऊ भने यताउति भन्छ। उनलाई चोरीको आरोप लगाउँछौँ साथीहरू, किनकि जसलाई पनि चोरीको आरोप लगाउँदाखेरि कस्तो मन चसङ्ग हुन्छ नि त। अब कस्तो हुन्छ, कसैलाई त अब नराम्रै लाग्छ नि त। अब हामीलाई पनि कसै चोरीको आरोप लगायो भने त नराम्रो लाग्छ कि गर्दै नगरेको काम चोर आरोप लगाउँदाखेरि नराम्रो लाग्छ। र उसबाट चाहिँ कस्तो रियाक्सन आउँछ साथीहरू, ऊबाट चाहिँ म तपाईँलाई चाहिँ देखाउने छु। तिमी मेरो कपाल नमिलाउनु, उता भिडियो सुरुको लागेर बोल। अनि साथीहरू त्यही नै हो। अनि के भन्छ नि, मेरो हिजोको के गर्ने भिडियोमा सबैजनाले के भन्नुभएको थियो भनेपछि बोली राम्रोसँग स्पष्ट बुझेन, बोली राम्रोसँग स्पष्ट बुझेन, अलि ढिलो र स्पष्ट बोल भाइ भन्नुभएको थियो। ल म अब चाहिँ आजदेखि ढिलो स्पष्ट बोल्छु। म हिजो छिटो बोल्नुको मेन कारण चाहिँ किनकि भिडियो धेरै लामो नहोस् भनेर चाहिँ म छिटो बोलेको थिएँ। आज चाहिँ म छिटो ढिलो बोलेको थिएँ। अब आज चाहिँ म के भनेको मैले म छिटो बोलेको थिएँ, आज चाहिँ अब ढिलो बोल्छु। भिडियो चाहिँ अन्तिम हेर्नु ल, म उसलाई प्र्याङ्क गर्छु ल, उसलाई कल गर्छु। कस्तो गर्छ तिमी धेरै नहाँस्नु ब्लग गर्छु म चाहिँ सुन्नु ल म।
अब पाउनुहोस् डबल डेटा। एनएसएल स्पेशल अफरमा सधैँ अन रिन्युअल प्याक खरिद गर्दा उही मूल्यमा डबल डेटा। मौका नछुटाउनुहोस्। आजै लिन *123# डायल गर्नुहोस्।
हेलो हेलो,
हजुर भन्नु दाइ।
कहाँ छौ?
म घरमै छु दाइ।
के गर्न लाग्छौ? खाली छौ?
यत्तिकै बसेको छु, तपाईँले के लाग्नु भएको?
ए म यति बसिरहेको छु। तिमीसँग एउटा सानो काम थियो त, आउनु भ्याउँछौ?
भ्याउनु त भ्याउँछु, के काम गर्नु दाइ?
त्यस्तो के काम भन्छ, एकछिन भ्याउँछौ भने एकछिन आउनु है, तिमीलाई यहीँ काम छ कि एउटा काम छ सानो।
ल ल हुन्छ, आउँछु।
ल छिटो आऊ है।
हुन्छ हुन्छ।
सो साथीहरू मैले चाहिँ उसलाई बोलाइसकेको छु, अब एकछिनमा आउँछ है साथीहरू। सो साथीहरू अरुण चाहिँ आइसकेको छ, चुप लाग्नु ल। ढोका लगाउ त
के हुन्छ भन्दा के भने यत्तिकै बस्ने त्यही हो।
के गर्छ आजभोलि? मोबाइल लिएनौ?
गर्छु।
तिमीलाई एउटा कुरा भन्नु थियो।
के कुरा त?
गर्मी गाह्रो गर्ने कस्तो गर्मी भयो।
के काम भन्नु भन्नुहुन्छ त?
तिमी चोर हो
के चोर जस्तो देखिन्छ र?
त्यस्तो लाग्यो मलाई त। एउटा कुरा भन्नु थियो तिमीलाई।
के कुरा भन्नु न?
एउटा कुरा म सिधै कुरा भन्छु नि, सुसाइड चार लगाएँ त ल। अनि तिमीले के हाम्रो म के अरे यतातिर मैले के भन्छ नि रे, अब चार्जर के चार्जर लगा। अनि मैले के भन्छ नि रे,
ला
लाइन आएको छ ल फ्यान त लाग्नु त लाग्यो काम हुन्छ। तिमीले हामीले अब सिलिन्डरमा राखेको थियो अस्ति, अब 1000 रुपियाँ थियो, 1000 रुपियाँ 1000 रुपियाँ नै थिएन, अब 3000 रुपियाँ थियो, 3035 यस्तो थियो। अनि अब तिमी हाम्रो कोठामा को आउँछ र त्यस्तो अब त्यो पैसा हरायो, अब तिमीले लगेछौ,
ए लगेको छन्, लगे पनि आउँथ्यो त तपाईँ
मलाई त शङ्का तिमीमाथि लागिरहेको छ।
चोर जस्तो मान्नुभयो क्या मलाई?
अनि तिमी चोर जस्तो छौ त, अनि तिमी बाहेक हाम्रो रुममा को आउँछ त त्यतिकै?
यार दाइ कस्तो कुरा ठग्नु भएको नि तपाईँले।
हिँ मैले ठगेको पनि छैन हेर, हाम्रो 3000 रुपियाँ थियो, सुचा हेर त, हाम्रो 3000 रुपियाँ थियो कि भन् त?
थियो।
हो त्यो 3000 हामीले यहीँ राखेको थियौँ। अब भाउजू त अब काममा जानुहुन्छ नि, अब साँझै आउनुहुन्छ, अब त्यहाँनिर त केही छैन भने आउनुहुन्छ, सुत्नुहुन्छ अनि खाना साना सुतेर जानुहुन्छ नि। अब तिमी बाहेक अनि को आउँछ त हाम्रो घरमा दिउँसो? अनि
के तपाईँले त्यसो मलाई चोर सम्झिनु भने?
तिमी चोर जस्तो होइन कि तिमीले चोरेकै छौ कि त्यो पैसा?
कसम दाइ यार चोरेको छैन यार, के दोष लगाउनुहुन्छ यार, कसम दाइ चोरेको छैन।
सुजाताले पैसा दियो आफ्नो साथीहरूलाई?
नाइ दिदी छैन।
ल भन, ल भन त अब कसले चोर्यो? यिनी बाहेक को आउँछ हाम्रो घरमा?
घर बाबु साँच्चै हराएर पैसा
म हराएको छ।
यिनी बाहेक को आउँछ हाम्रो घरमा? तैँले भन त ल आफै, हाम्रो घरमा भन्दा पनि कोठामा।
आउनु त आएको थिएन, एकैछिन आएर त म गएँ हाम्रो देख्नु भएको थियो तपाईँसँग त बसेँ म।
धेरै ठुलो कुरा नगर कि तिमीले आएको छौ नि लगेको छौ, तिमीले लगाएको छौ भने सुटुक्क लगाएर भन कि मैले पैसा लगाएको छु भने। त्यति धेरै अन्यथा कुराहरू गर्नु पर्दैन तिमीले।
नै लगेको त म भने नि त दाइ, म भने तपाईँ आफ्नै दाइ मानेर यस्तो आउँथ्यो तपाईँले बोलाएर
तिमीलाई मैले राम्रै मैले सोधिरहेको छु, हेर नि, राम्रै मैले सोधिरहेको छु नि। यदि त्यो पैसा अब तिमीले राम्रै मैले लगाएको छौ भने पनि दियो भने राम्रो छ, यदि तिमीले दिँदैन भने पनि मैले अब के गर्नुपर्ने म गर्छु आफै।
कस्तो पताउनु दाइ, कसम यहाँ चोरे छैन यार, चोरेमा आउँथ्यो त तपाईँले यसरी बोलाउनु बेला। हिजो एकैछिन आएर बसेर त गएँ हाम्रो घर।
आएर मात्रै नचोर भन्ने हुन्न के, तिमीले चोरेकै हो त्यो पैसा हेर। अनि त्यो बाहेक हाम्रो त्यहाँ सामानहरू अब हराइरहेको हुन्छ, अब तिमी आएर अब त्यस्तो गर्ने, त्यस्तो गर्ने तिमीले।
के भन्नुहुन्छ यार, कसम दाइ त चोरेमा यहाँ आउँथ्यो त फेरि कस्तो गर्नुहुन्छ यार, चोर आरोप लगाउनुहुन्छ। अब चोर जस्तो म देखिन्छु, म चोर मात्रै के चोरे जस्तो लाग्छ?
तिमी चोर चाहिँ देखिने होइन, तिमी चोर्ने हो के? तिमी त्यो कुरामा नगर नि, तिमीले लगाएको छौ भने सुरुक लागेर भन।
तपाईँले प्र्याङ्क गरे जस्तो लाग्छ नि, प्र्याङ्क गरे भने क्यामेरा कहाँ लुगाउनु भएको छ त फेरि?
कसो मैले प्र्याङ्क गरेको छैन के?
दाइ होइन यार कसम, म चोरे भए त कस्तो चोर आरोप लगाउनुहुन्छ यार, चोरे म फेरि तपाईँले यहाँ बोलाएर आउँथ्यो, डरले त म नआउनु पर्ने यार।
सुसाला भन्नु के भन्छस्? अचम्म भयो मलाई।
म कसरी लाग्यो हुँदैन।
कति हराएर पैसा
तिमी लगाउने मान्छे थाहा हुन्न?
अब लग्या मान्छे भन्छ, अब लगेपछि पो थाहा होला, नलगेपछि कसरी थाहा हुन्छ त फेरि?
कोही लगेर तिमीलाई नलगेर
म मात्रै आएको थिएँ, अरूको आएको थिइनँ पछि।
कोही आएको थिएन। तिमी बाहेक को आउँछ त अनि? तिमी बाहेक पछि हेर सँग आएको थियो, सँग तिमीले केही पनि गर्ने बाहिर बसेर गयो थियो तिमीले नि।
ए यस्तै चोर आरोप लगाउनुहुन्छ त फेरि। अब
अबदेखि त्यही हो, हाम्रो कोठामा नआयो अबदेखि।
चोरे पो अब भनेर मैले चोरे भन्ने,
तिमी अर्को कोठामा त्यतिकै आएर नि चोर्न मिल्छ त अनि?
अब यहाँ आउनु नमिल्ने भयो अब।
मिल्दैन तिमी हाम्रो कोठामा अबदेखि नआऊ कहिले पनि।
ल ल तपाईँलाई आज आएर यस्तो आफ्नै दाइ सम्झाएको थियो तपाईँले, तर आज चोर आरोप लगाउनु भयो क्या। ठिकै छ, हाम्रो पनि पाला आउँछ।
तिम्रो पालो होइन कि तिमीले त्यस्तो व्यवहार गरेपछि तिमीलाई त्यही व्यवहार देखाउनु पर्छ हामीले पनि। तिमीले आज त यहाँ चोरला, भोलि उहाँ चोरला, तिमी आज हाम्रो चोरला, भोलि अर्को चोरला, तिमी चोर्दा चोर्दा तिमी घर नै चोर्ने बानी मान्छे बनाउला। अनि त्यस्तो गर्ने तिम्रो बानी, त्यही बानी तिम्रो राम्रो।
तर दाइ तपाईँले यस्तो भन्नुहुन्छ भनेर सोचेको थिएन कि मैले। तपाईँ लास्टै यस्तो हुनुहुने रहेछ नि, नचोरे मान्छेलाई पनि चोर आरोप लगाइदिनु भयो क्या। चोरेको त म भने नि त दाइ, तपाईँलाई आफ्नै दाइ सम्झाएको थिएँ मैले अहिलेसम्म।
अनि हामी त्यत्रो हामी आफै सम्झायो, तिमी बाहेक को आउँछ त हाम्रो घरमा? त्यो हिँडी राखेको 3000 रुपियाँ कहाँ जान्छ त अनि?
ठिकै छ, तपाईँले चोर आरोप लगाउनु भयो, अब के गर्नु। चोरेको त दाइ मैले चोरेको छु अनि यति पैसा खाएँ अरू बच्चा पैसा भनेर दिन्थेँ यार दाइ, कसम म चोर्दै चोरेको छैन त अब मैले के
तिमीलाई पनि भने नसकिने भयो, तिमीले राम्रो मैले भने बुझ्ने रहेनछौ नि। अबदेखि के भन्छ हाम्रो कोठामा आउन पनि नआए, अब तिमी मसँग बोल्न पनि नबोले, म तिमीलाई फेसबुकमा पनि ब्लक गरिदिन्छु। तिमीलाई मैले त अब आफ्नै भाइ सम्झेर बोलाउँथेँ, अब बिदाको टाइममा यतातिर आउनु भने तिमीलाई मैले बोलाउँथेँ, अनि तिमीले त्यस्तै गर्ने हो त अनि?
चोर्दै चोरेको छैन कि यार दाइ, कस्तो आरोप लगाउनु त फेरि। ल भोलि म आएन अब यहाँ पनि।
भोलिदेखि होइन कि अब तिमी गयो भने कहिले पनि नआऊ हाम्रो घरमा, अब हामीदेखि सम्पर्क, म तिमीसँग अब बोल्न पनि बोल्दिनँ, तिमी मेरो भाइ जसरी मान्दिनँ, म तिमीलाई केही मान्दिनँ। अब तिमीले अब यतिसम्म गर्छ भने मैले सोचेको भने तिमीले राम्रो मैले भान्डा छु र अरू मसँग मलाई अब त्यो यति धेरै खाँचो छ हामीलाई पैसाको, तिमीले त्यो पैसा त्यति बेलामा तिमीले त्यो पैसा लगाउनु मिल्छ त अनि? हामीले समस्या पनि देखिरहेको छ, तिमीले कस्तो समस्यामा छौँ भनेर, तिमीले यस्तो बेलामा तिमीले पैसा चोर्ने हाम्रो
चोर्दै चोरेको छैन कि कसम यार पैसा
त्यस्तै रहेछ।
चोरेपछि पो दाइ मैले चोरे भनेर नचोर्दै नचोर्दै अब के भन्नु
तिमी बाहेक को आउँछ त भन्न त ल।
भयो। त्यही आफ्नै दाइ सम्झाएको थिएँ, भाउजूलाई आफ्नै भाउजू, तपाईँलाई आफ्नै दाइ सोचेँ, तर लास्टमा यस्तो आरोप लगाउनुहुन्छ भनेर सोच्दै सोचेको थिएन यार दाइ।
तिमीले हाम्रो दाइ भाउजू सोच्नु पर्दैन कि? तिमी को हो र हाम्रो दाइ भाउजू सोच्नलाई?
ठिकै छ, यस्तो भन्नुहुन्छ भने अब तपाईँ म के गर्न सक्छु र।
तिर्दिउँला तपाईँको पैसा पनि, नचोरे मान्छेलाई पनि चोर भन्नुभयो।
तिमीले नचोरेको भए किन कसरी तिरौँला भनेर हामीले त ल।
अब तपाईँलाई त्यस्तो पैसाको आगो परेको छ, अरूले चोर्यो भने अब तपाईँले मलाई भन्नुभयो, अब मलाई म निर्दोष हो मान्दै मान्नुहुन्न तपाईँले। अब म चोरेको छैन भन्दा मान्दै मान्नुहुन्न।
त्यो चोरेको पैसा कुरोको लागि अहिले झिकाउनु त, अनि तिमीले किन दिनु पर्दैन आफ्नो घरको पैसा? अनि
कति हेर्नु दाइ यार, मैले कति चोर्दै चोरे होइन।
तिमी घर गएर राख्यो होला, कतै कसो साथीसँग दियो होला, कतै खाएर तिमीले त्यो कुरा ठगाउन मिल्छ त? अनि
जाने यार मेरो घरमा सोध्ने यार मम्मीलाई
तिम्रो घरमा किन जान्छ? मेरो काम छैन।
यार। म यहाँबाट हिजो साँझै हेर्नु यहाँ आएँ, एकछिन बसेँ अनि घर गइदिएँ म।
घर गयो कि होटलमा गयो कि मलाई के वास्ता त्यो कुरामा, तर तिमीले हाम्रो पैसा किन लग्यौ त? अनि
लग्दै लगेको छैन यार दाइ, यस्तो गर्नु यस्तो अब
तिमी अस्तिको टाइममा आएको बेला पनि पैसा हराएको थियो कि मैले तिमीलाई भन्ने थिइनँ।
भाइलाई यस्तो चोर आरोप लगाउँछ।
तिमी चोर नै हो कि?
ठिकै छ चोर भन्नु त।
एकचोटि मात्र होइन कि तिमी अस्ति नेक्स्ट टाइम पहिलो टाइम आएको बेला पनि तिमीले यता हाम्रो यस्तो थियो 200-300 रुपियाँ नि सुधा, त्यसपछि हाम्रो 150 रुपियाँ गायब भएको थियो।
अब त्यो त्यसो नि मैले चोरेँ।
तिमी बाहेक को हुन्छ त? अनि तिमीले हामीले पहिलोचोटि अब यति पैसा दो, अब के काम होला, अब किन भन्ने होला भनेर नभन भनेर हामीले नभनेको कि भन त। मैले सुसाले त्यो बेला टाइममा पनि भन भनेको थिएँ, मैले सुसाले अब छोडिदिनु, अब नभन भनेपछि उसले नभन भनेर मैले नभनेको तिमीलाई नराम्रो मान्ला भनेर। अब तिमीले त्यो एक भनेर भने अब चाहिँ तिमीले त्यस्तो गर्ने काम गर्ने हो?
ए चोरेको छैन के दाइ, फेरि अब अहिलेको पहिला पनि चोरेँ अब मैले।
कसरी सम्झाउँ कि मैले मेरो पैसा झिक हेर, अब पहिलाको 150 रुपियाँ के गर्यो म त्यो भरि माग्दिनँ म, तर 3000 रुपियाँ दियो मलाई, एकदम इम्पोर्टेन्ट थियो मसँग हेर।
तर तपाईँलाई यस्तो
त्यो एकदम हाम्रो अब के भन्ने हो क्या, हाम्रो फ्यामिलीमा त्यस्तै भइरहेछ अहिलेसम्म। अब हामीलाई खानाको लागि पनि त्यति धेरै अब यस्तो आवश्यकता अभाव भइरहेको छ, तिमीले त्यस्तो गर्दैन कि?
भरे साँच्ची भाउजू पराङ त गर्नु भएन नि फेरि। त्यो म कहाँ
अनि माग्न तिमीसँग पैसा अनि भनिदिनुहोस् त पनि केही, अनि सिधै आएको पैसा आएको अनि
त्यो दाइ मैले यस्तो म त यस्तो सोध्दै सोधेको थिएन यार दाइ, तपाईँले यस्तो गर्नुहुन्छ भनेर।
सुत्ने ओभर एक्टिङ गर्छ भने
चोर्दै चोरेको छैन चोर भन्नुहुन्छ अब यार।
नचोरेलाई कि चोर हुन्छ त मैले त्यति गएँ नि, तिमीले मलाई के सम्झेर त्यस्तो भन्यौ?
दाइ
अनि तिमी त बाहिर गएर कुरा काट्न पनि थालेको रहेछौ हाम्रो।
कोसँग काटेँ ल भन्नु त?
अनि अस्ति रोशनी भाउजूले के भन्यौ तिमीले?
अब फेरि अब चोरबाट अब भाउजूलैबाट कुरा भइगयो के ल के भने
तिम्रो कुरा त मैले नि कति धेरै कुराहरू भेटाएँ कि तिमीसँग मैले अहिले, तिमीले त्यही भन्ने हो?
ल ल कोसँग ल खै भाउजूलाई बोलाउनु त फोन हाल्नु त।
तिमीलाई हामी मन पर्दैन भने नि तिमी हामीसँग पनि नआउने हो कि? तिमीले अरूसँग कुरा बाहिर बाहिर गएर कुरा गर्ने तिमीलाई कसले दियो अधिकार?
कोसँग कुरा काटेको छु मैले?
तिमीले हामी मनै पर्दैन भने हामीसँग नआउनु त तिमी।
ल पहिला म कोसँग कुरा काटेको छु,
तिमी रोशनी भाउसँग भन्यो गयो अनि को को मुखबाट सुनिरहेको थिएँ मैले।
के भनेको थिएँ ल फोन हाल्नु त।
अनि यिनको दुईजना त यस्तो रहेछ नि त, त्यही अनुसार यस्तो गरे उस्तो गरे, तिमीले किन भन्ने थियो? त्यो भन्ने त्यो भन्नेलाई कि हामी के तिम्रो को हो कि हामी सरकारी मान्छे, हामी जसले पाए त्यही भन्लाई हामीले अब तिमीलाई हामी त्यस्तो के गरेको थियौँ कि तिमीले बाहिर बाहिर कुरा काट्ने रहेछौ अनि चोर त्यो गर्ने रहेछौ तिमी, अनि त्यस्तो गर्ने हो त तिमीले?
अब अघिसम्म चोर भन्नुभयो, अब फेरि कुरा काट्ने मान्छे भन्नु कुरा उठ्यो सोध्नुभयो मलाई।
नलाको कुरा नगरे होइन कि तिमीले
होइन कि यार दाइ, मैले पैसा पनि चोरेको छैन, भाउजूलाई कसैलाई कुरा पनि हालेको छैन, बाहिर म कसैसँग तपाईँको कुरा पनि गर्न गर्दिनँ।
भाउजू भन्नुहुन्थ्यो कि सुस्ता भन् त, के भन्नुहुन्थ्यो ल भन्।
भन्नुहुन्थ्यो।
खै कहाँ जानु भएको भाउजू अहिले?
भाउजू काममा चाहिँ गएछु भने तिमीलाई किन चाहियो भने जहाँ गए पनि त्यो कुरा काट्ने भ्याउने हो फेरि
लैन आएन र लैन आएको फोन आएर भन्थेँ।
एकदम नगर पनि फङ्सन।
त्यो कस्तो हुनुहुन्छ यार त्यति अहिले अघिसम्म चोर चोर भन्नुभयो, अब फेरि कोसँग कुरा काटेँ मैले? ल त्यो भाउजूसँग कुरा काट्नु अरू कोसँग काटेँ त?
बाबुसँग कुरा गरेँ, अब मैले अरूको मुखबाट के सुन्थेँ, अब यसो अब को मुखबाट सुने
ल के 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 भने मैले तपाईँको बारेमा भन्नु त?
अनि दुईजना यताउति यस्तो छन् यस्तो छन् भन्ने तिमीले किन भन्थ्यौ त? अनि यिनी त्यस्तो यस्तो मान्छे रहेछ नि यताउति हामी तिमीले के गरेको तिमीले हामीलाई यस्तो भन्ने कि तिमीले
नभने दाइ तपाईँ यस्तो हुनुहुने रहेछ नि, आज आएर थाहा पाएको। तपाईँलाई आफ्नै दाइ सम्झाएको थिएँ, लास्टमा कहिले चोर भन्नुहुन्छ कहिले कुरौटी गर्नुहुन्छ यार। तपाईँको कुरा काटेको म आज राति पच्चैको मर्जाम कि त यार, ठग्यो भए
त्यो भनेर हामी मर्दैनौँ कि त्यो कसम खाएर मर्ने हुन्न। तिमीले बाहिर काट्ने कुरा काटिसक्छौ अनि
सुप्प दिएर कसम बुवाको मैले तपाईँको कुरा काटेँ भए।
तिमी अबदेखि नि यो कोठामा नआऊ कि तिमी
ल ल गइहाल्छु नि।
यसै बेला यहाँ बस, क्लियर कुरा गरेर जाऊ, तिमी नजाऊ अहिले।
ल अब के कुरा हो, मैले चोर्दै चोरे छैन त, अब कुरा पनि काटेको छ नि तपाईँको, चोर भन्नुहुन्छ कहिले कुरा काट्यो भन्नुहुन्छ।
काटेर हामीलाई हाम्रो पैसा चाहियो।
चाहियो कति ल कति हरायो भन्नु त?
3000 रुपियाँ हाम्रो हराएको छ, 3500 थियो, अहिले 500 मात्र बाँकी थियो।
म पनि घरमा मलाई पनि दिनु ल, म के भनेर मागौँ त? म चोर्दै चोरेको छैन त, तपाईँ लग्दै लगेको छैन त, अब कहाँबाट ल्याउनु त?
लगेपछि तिमीले कहाँ राख्यौ त अनि?
नचोर्या
ट्याक्कलाई नगर है, फेरि एक्टिङ नदेखाउ तिम्रो एक्टिङ।
त्यत्तिकै चोर आरोप लगाउनुहुन्छ यार। र तपाईँले यस्तो गर्नुहुन्छ भनेर सोचेको थिएन कि यार। बोलाएर यस्तो कहिले चोर भन्नुहुन्छ, कहिले कुरौटी भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
चोरा चोर नभनेर कुरोटे कुरोटे नभए के भन्छ कि महाराजा भन्छ त? तिम्रो खुट्टा ढोक्दै हिँड्ने गर्ने म?
न अब मैले चोरेको भनेर चोर्दै चोरेको छैन भने कहाँबाट चोर भन्ने त?
तिम्रो हालत त्यस्तै छ, तिम्रो यो फेस नै त्यस्तै भइरहेछ क्या। तिमी चोर्या मान्छे मैले मुख देख्न थाहा पान्न।
र हाँसौँ त अब म
देखो
अब चोरेको छैन भनेर के हाँसौँ? के को ल मेरो घर पनि हिजो 2000 हरायो, तपाईँ चोर्नु भयो
म तिम्रो घर गएको छु त अनि
त्यही पनि हरायो। त्यत्तिकै यार नआउनु पर्ने रहेछ, त्यत्तिकै आएर यहाँ चोर आरोप लगाउनुहुन्छ।
धेरै नदोषी भएर भाइ म दियो पैसा।
हे पिता त दाइ यार, मैले चोर्दै चोरेको छैन के यार।
अनि तिमी बाहेक को आयो त क्या यहाँ? को आयो त्यो पैसा हिँड्छ हिँड्छ कि त्यसको खुट्टा थियो?
खोइ भाइ साह्रो गएर गोजीमा हाल्नु भएको थियो कि?
बाहिर हामी लाउँदै लगेनौँ त्यो कुरा हामीले सिरानीमै राखेको पैसा कता हिँड्छ त अनि? हिजो तिमी हित्याएर हिँड्दै सुत्याऊ।
ए त यस्तो कुरा चोर आरोप लगाउनुहुन्छ यार, चोर गर्नुहुन्छ। सोचेको थिएन यार तपाईँले चोर आरोप लगाउनुहुन्छ भनेर। कहिले के भन्नुहुन्छ, कहिले चोर भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ यार। त्यत्तिकै अब चोर्दै चोरेको छैन, अब म कहाँबाट ल्याएर पैसा दिन्छ तपाईँलाई? मलाई पनि घरमा दिन्न नि। त्यत्तिकै यस्तो गर्नुहुन्छ यार।
तिमी अबदेखि हाम्रो कोठामा नआए कहिले पनि, जाऊ निस्केर यहाँदेखि
ल गइहाल्छु, फेरि कहिले बोलाउनु पाइँदैन नि भाइ भनेर।
जाऊ। तिमी अबदेखि कहिले आउनु आएर त्यो पैसा मलाई खुरुक्क दिए जाऊ तिमी निस्केर छिटो,
म त अब चोरे पो भनेर
तिमी निस्केर जाऊ, कुरा दिन्छु र।
अब गइहाल्छु। त्यत्तिकै चोर आरोप कहिले आएन, म कहिले आएन, मैले पहिले भनेको छु।
बोलाएर त भाइले बोलाएर त साथीहरू प्र्याङ्क सक्सेसफुल।
किन आउनु परेन?
यहाँ आउन बेला एकछिन एउटा काम छ के,
अघि त किन आउनु परेन? अघि त चोर आरोप लगाउनु आउनु यार।
यहाँ आउनु बेला
लाग्छ अघि त चोर आऊ, फेरि अरू पैसा हराउला अहिले फेरि किन बोलाउनु भयो?
त्यसो होइन कि त्यहाँ बस्छ कि यहाँ तिमीले प्यार भाइ मैले तिमीलाई ठगेको हुन् कि प्र्याङ्क ऊ त्यहाँ क्यामेरा त त्यस्तो ऊ।
अनि कहाँ? अरे यहाँले गर्न म त्यस्तै त्यस्तै मानेको थिएँ यार दाइ, भाउजूले पनि ठगिदिनु भयो थियो यार। म त कस्तै
आजको हाम्रो प्र्याङ्क के भएछ सक्सेसफुल, सक्सेसफुल भयो।
मैले त फेरि यहाँ छाम्नु न अब यहाँ कस्तो भएको ढुक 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 ढुक
नाच्यो हामीले तिमीलाई प्र्याङ्क गऱ्यौँ नि साथीहरू।
यहाँ रहेछ क्यामेरा। मैले त त्यही त पऱ्याङ जस्तो पनि मारेको थिएँ।
अब अन्यथा नसोचे नराम्रो नमाने, हाम्रो ग्रुपमा यिनी सधैँ आउँछन्। अब यस्तो हामी एकदम आजभोलि एक्टिभ मिलेर काम गरिरहेको छौँ, किनकि आजभोलि हामी तर यसो बेला यही टाइममा हल्का प्र्याङ्क गऱ्यौँ, यिनको इमोसनल कस्तो आउँछ भनेको त तर त्यति धेरै इमोसनल पनि देखेन देख्नु त, तर त्यति धेरै फायर पनि देखेन नि ठिक थियो। तर हल्का अब आफूले चोर हुँदाखेरि कसैलाई नराम्रो लाग्छ र नि, तिमीलाई एकदम यिनलाई नराम्रो नि लाग्यो होला, लागेन पनि। ल साथीहरू आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएको निम्ति एकदम धेरै धन्यवाद भन्न चाहन्छु मेरो प्यारो प्यारो युट्युब फ्यामिलीहरूलाई। सधैँभरि यसरी माया गरिदिनु होला। फेरि पनि भोलिको नेक्स्ट भिडियोमा भेट्नुपर्छ। सबैजनालाई तिमी खुसी त छौ नि?
अहिले खुसी त अघि दुखी थिएँ, अघि त चोर।
ल Bye bye bye.
Bye bye.